नमस्कार। आजको डिजिटल युगमा शिक्षण पेसाले एउटा नयाँ मोड लिएको छ। पहिलेको चक र बोर्डको ठाउँमा अब बिस्तारै स्क्रिन र सफ्टवेयरले लिँदैछ। त्यसो भए एक आधुनिक शिक्षक बन्नका लागि चाहिने डिजिटल सिपहरू के के हुन् त? आउनुहोस्, आजको यो विश्लेषणमा यिनै सिपहरूको यात्रा सँगै गरौँ।
हो, यही प्रश्न आजको हाम्रो छलफलको केन्द्रमा छ। चक र बोर्डको त्यो परिचित संसारबाट स्क्रिन र सफ्टवेयरको नयाँ संसारमा जाँदा शिक्षकहरूले आफूलाई कसरी तयार पार्ने? यो केवल नयाँ प्रविधि चलाउन सिक्ने कुरा मात्रै होइन, यो त शिक्षणको पुरै पद्धतिलाई नै रूपान्तरण गर्ने कुरा हो।
अब कुनै पनि यात्रा सुरु गर्दा पहिलो कदम त सबैभन्दा महत्त्वपूर्ण हुन्छ, होइन त? डिजिटल शिक्षणको यात्रामा यो पहिलो कदम हो, सञ्चार र भण्डारणका आधारभूत उपकरणहरूमा पोख्त हुनु। वास्तवमा यही त्यो जग हो जसमाथि एउटा बलियो डिजिटल कक्षाकोठा खडा हुन्छ।
एमएस वर्डमा सफा डकुमेन्ट बनाउनु, एक्सेलमा विद्यार्थीहरूको नतिजा वा अरू डेटाहरूलाई व्यवस्थित गर्नु वा पावर पोइन्टमा आकर्षक प्रस्तुतिहरू तयार गर्नु, यी सिपहरूलाई त डिजिटल शिक्षणको क ख ग घ नै भन्दा हुन्छ। यिनीहरूको ज्ञान बिना अगाडि बढ्न लगभग असम्भव नै छ।
इमेल, खास गरी जीमेलको कुरा गरौँ। यो केवल सन्देश पठाउने माध्यम मात्रै होइन नि, यो त एक व्यावसायिक डिजिटल पहिचान हो। अभिभावक, विद्यार्थी र सहकर्मीहरूसँग व्यावसायिक रूपमा कुराकानी गर्न, महत्त्वपूर्ण जानकारीहरू साझा गर्न र अन्य अनगिन्ती डिजिटल उपकरणहरूमा पहुँच पाउनको लागि यो एउटा मुख्य चाबी जस्तै हो।
गुगल ड्राइभलाई एउटा यस्तो डिजिटल दराजको रूपमा सोच्न सकिन्छ जुन कहिल्यै भरिँदैन, कहिले हराउँदैन र संसारको कुनै पनि कुनाबाट खोल्न सकिन्छ। आफ्ना सबै शैक्षिक सामग्रीहरू जस्तै प्रश्नपत्रहरू, नोटहरू सबै यहाँ एकदमै सुरक्षित रहन्छन्।
र यसलाई प्रयोग गर्न पनि असाध्यै सजिलो छ। पहिलो, कुनै डकुमेन्ट तयार पार्ने। दोस्रो, त्यसलाई आफ्नो ड्राइभमा अपलोड गर्ने। र तेस्रो, एउटा साधारण लिङ्क मार्फत सुरक्षित रूपमा जो कोहीसँग साझा गर्ने। पेनड्राइभ बिग्रियो वा फाइल हरायो भन्ने जस्ता झन्झटबाटै मुक्ति।
ल, फाइलहरू मिलाउन त सिक्यो। अब अर्को चरणमा जाउँ, मानिसहरूसँग कसरी जोडिने, त्यो पनि भर्चुअल रूपमा। यो खण्ड यस्तै अन्तर्क्रियात्मक सिपहरूमा केन्द्रित रहनेछ।
अनलाइन बैठक र कक्षाहरू अब शिक्षणको एउटा अभिन्न अङ्ग बनिसकेका छन्। गुगल मिट जस्ता उपकरणहरू प्रयोग गरेर भर्चुअल कक्षा चलाउन, सहकर्मीहरूसँग बैठक गर्न र टाढाबाटै सहकार्य गर्न सक्षम हुनु आजको आवश्यकता हो। भन्नै पर्दा यो नै हाम्रो नयाँ डिजिटल स्टाफ रुम र कक्षाकोठा हो।
ओके, सञ्चार गर्न र अनलाइन भेट्न पनि सिक्यो। तर अब प्रश्न आउँछ, पढाउनका लागि चाहिने सामग्री चाहिँ कहाँबाट ल्याउने? हो, यसको जवाफमा हामी प्रविधिको सामान्य प्रयोगकर्ताबाट डिजिटल सामग्रीको सृजनाकर्ता र सङ्कलक बन्नेतर्फ लाग्दैछौँ।
शिक्षकहरूका लागि यी सरकारी पोर्टलहरू साँच्चै एउटा खजानाको नक्सा जस्तै हुन्। करिकुलम डेभलपमेन्ट सेन्टर अर्थात् सीडीसीको लाइब्रेरीदेखि लिएर सिकाइ चौतारी जस्ता प्लेटफर्मसम्म यहाँ कक्षाकोठाका लागि आधिकारिक र गुणस्तरीय डिजिटल सामग्रीहरू पाइन्छन्। सिकाइ चौतारी त झनै रमाइलो छ, किनभने यसमा अन्तर्क्रियात्मक सामग्रीहरू पनि छन् जसले सिकाइलाई अझै रोचक बनाउँछ।
अनि हामीले हाम्रो हातमा बोक्ने मोबाइललाई त बिर्सनै भएन। यो त आफैमा एउटा शक्तिशाली शिक्षण उपकरण हो। जस्तै जी बोर्डले नेपालीमा टाइप गर्न र अनुवाद गर्न एकदमै सजिलो बनाउँछ। गुगल लेन्सले क्यामेराले जे देख्छ त्यसको बारेमा जानकारी दिन्छ। वर्ड नोट्सले तुरन्तै टिपोट लिन मद्दत गर्छ र युट्युब त शैक्षिक भिडियोहरूको अनन्त सागर नै भइहाल्यो।
र अब हाम्रो यो यात्राको सबैभन्दा नवीन, सायद सबैभन्दा रोमाञ्चक खण्डमा आइपुगेका छौँ, शिक्षणमा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। तर यसलाई कुनै जटिल र डरलाग्दो प्रविधिको रूपमा होइन, बरु एक शक्तिशाली सहयोगीको रूपमा हेर्न जरुरी छ।
यो भनाइले एआईको भूमिकालाई कति राम्रोसँग प्रस्ट्याउँछ, होइन त? यसलाई साथी बनाउने। एआई शिक्षकलाई हटाउन आएको होइन, बरु शिक्षकको कामलाई सरल, छिटो र अझ प्रभावकारी बनाउन आएको हो। यसको मूल उद्देश्य नै सहयोग गर्नु हो।
तर एआईको वास्तविक फाइदा के हो त? ल सोच्नुहोस् त, पाठ योजना बनाउन लाग्ने घन्टौंको समयलाई एआईले केही मिनेटमा घटाइदिन सक्छ। परीक्षाका लागि विभिन्न ढाँचाका प्रश्नहरू तयार गर्नुहोस् वा पढाउनका लागि नयाँ रचनात्मक विचारहरू खोज्न एआईले तुरन्तै मद्दत गर्छ।
अझ महत्त्वपूर्ण कुरा, यसले हरेक विद्यार्थीको सिकाइको गतिअनुसार व्यक्तिगत रूपमा सामग्री तयार गर्न पनि सघाउन सक्छ, जसले शिक्षणलाई साँच्ची नै अर्को स्तरमा पुर्याउन सक्छ।
ल, अन्तमा यी सबै टुक्राहरूलाई जोडेर हेर्दा एक आधुनिक शिक्षकको पूर्ण तस्विर बन्छ। यसमा आधारभूत उपकरणको बलियो जग छ, भर्चुअल सहकार्य गर्ने क्षमता छ, डिजिटल स्रोतहरू खोज्ने र सिर्जना गर्ने कला छ र एआई जस्ता नवीन प्रविधिहरूलाई अँगाल्ने सोच पनि समावेश छ।
र अन्त्यमा एउटा विचारणीय प्रश्न। हामीले छलफल गरेका यी विभिन्न सीपहरूमध्ये एक शिक्षकको शिक्षण अभ्यासमा सबैभन्दा ठूलो र सकारात्मक परिवर्तन कुन चाहिँ सीपले ल्याउन सक्छ होला? यो प्रश्नको जवाफले नै सायद डिजिटल शिक्षणको भविष्यको बाटो तय गर्नेछ।